Hello friends, welcome in Rabi sir's online mathematics class. In our last class, we had discussed about bisection method of finding square root of 3 within two places of decimals in 1, 2. र अब हामी चाहिँ हाम्रो योभन्दा अगाडिको जुन अनलाइन क्लास थियो त्यसमा हामीले यो क्वेसन डिस्कस गरिसकेका छौँ र मैले यसमा धेरै आइडियाहरू दिइसकेको छु। यदि कोही भ्युवर अथवा कोही स्टुडेन्टले चाहिँ यो भिडियो हेर्नु भएको छैन भने प्लिज एकचोटि यो भिडियो गएर हाम्रो यो पार्ट 1 बाइसेक्सन मेथडको पार्ट 1 हेर्नु होला, अनि मात्र यो अब हाम्रो पार्ट 2 चाहिँ हामी कन्टिन्यू गर्छौँ है। सो हाम्रो पार्ट 2 मा अब हाम्रो नेक्स्ट क्वेसन छ हाम्रो बेसिक म्याथमेटिक्स सुकुन्द पब्लिकेसनको बेसिक म्याथमेटिक्समा रहेको क्वेसन, यो एक्सर्साइजको कम्प्युटेसनल मेथड भन्ने च्याप्टरमा जुन हाम्रो बाइसेक्सन मेथड छ त्यसको सेकेन्ड क्वेसन हामी लिँदैछौँ। सेकेन्ड क्वेसनमा के छ भन्दा find the square root of 123 within two places of decimals in 11, 12. So म तपाईँहरूलाई जानकारीको लागि बताइदिन्छु, जसले ए नम्बर गर्नुभयो बुझ्नुभयो त्यो स्टुडेन्ट्सहरूले बी नम्बर पनि मजाले गर्न सक्नुहुन्छ। यो ठ्याक्कै सेम छ, प्रोसेस सेम हुन्छ है। जस्ट ए को ठाउँमा 11 छ, बी को ठाउँमा 12 छ। अनि तपाईँको चाहिँ यहाँ के छ भन्दा स्क्वायर रुट अफ 123 सोधेको छ। सो 123 को निकाल्न सकिन्छ, त्यही प्रोसेसलाई फलो गर्नु होला है। सो यसमा म यसको आन्सर कति आउँछ भन्दा 11.08 आउँछ। सो यो सेम टाइपको क्वेसनमा म तपाईँहरूलाई चाहिँ अल्झाउन चाहन्न। ए नम्बर हेर्नुहोस् मजाले, भिडियोमा पुरै क्लियर कन्सेप्ट छ। अनि हामी अब अगाडि बढ्छौँ क्वेसन नम्बर सीमा है। सो सी नम्बर हेरौँ। ओके, सो क्वेसन नम्बर सीमा के भनेको छ भन्दाखेरि एकचोटि क्वेसनमा ध्यान दिउँ। We have to find the approximate value of square root of 2 within an error of 10 power minus 3. अब यहाँ हेर्नुहोस् है, हामीलाई यहाँ इन्टरभल पनि दिएको छैन हैन। स्क्वायर रुट अफ 2 चाहिँ कतिको बिचमा निकाल्ने भनेर, कतिको बिचमा भन्दा पनि यसको भ्यालु हुन्छ कति त्यतिकै बिचमा निकाल्ने हो। र त्यसपछि गएर कुन स्टेपसम्म निकाल्ने, जस्तै यहाँ अगाडिको क्वेसन्समा within two place of decimal अथवा within three places of decimal भनेर भन्थ्यो भने यसमा चाहिँ त्यो भनेको छैन। यसमा के भनेको छ भन्दा we have to find the approximate value of square root of 2 within an error of 10 power minus 3। भनेपछि 10 पावर माइनस 3 भन्दा इक्वल वा योभन्दा कम एरर भएको कन्डिसनमा यसको हामीले स्क्वायर रुट निकाल्न छ। ल, अब यसमा हाम्रो सबभन्दा पहिलो अरू गर्ने प्रोसेस सेम हुन्छ है, तर यसमा सबभन्दा पहिलो कुरा हामीले के बुझ्न पर्दैन, इन्टरभल दिएको छैन। अब इन्टरभल हामीले यहाँ स्क्वायर रुट अफ 2 भनेको कति हुन्छ भन्दा 1 पोइन्ट समथिङ हुन्छ भने 1 र 2 नै डाइरेक्टली मानिदिने त भन्दा त्यस्तो हामीले गर्न पाइँदैन, हामीले चेक गर्नुपर्छ है। चेक गर्दाखेरि तपाईँको चाहिँ त्यही हाम्रो जुन बोल्जानोज थ्योरम भन्ने छ, त्यही बोल्जानोज थ्योरमलाई नै हामीले एप्लाई गरेर यसको इन्टरभल निकाल्न पर्ने हुन्छ। सो यो अरू चाहिँ हामीले ए नम्बरमा जसरी गर्थ्यौँ सेम त्यही प्रोसेस फलो गरौँ। So we have to complete solution. पहिला हामीले यो स्क्वायर रुट अफ 2 निकाल्न छ भने पहिला यसलाई हामीले यक्स भनेर सपोज गरिदिउँ। So let's start. Let x is equal to square root of 2। अब हामीले दुईतिर स्क्वायरिङ गरियो भने के आउँछ, x square equal to 2। अनि त्यसपछि गएर यसबाट के आउँछ भन्दा x square minus 2 equal to 0। अब x square minus 2 equal to 0 आयो भने अब यसमा के गर्न सकियो भन्दा let fx equal to x square minus 2, यसले हामीलाई फङ्सन दियो। Okay, so let fx equal to x square minus 2, it is equation 1। अब यो फङ्सन दियो भने अब हामीले यसको चाहिँ इन्टरभल निकालौँ है त। पहिला हामीले इन्टरभल निकालौँ। अब इन्टरभल निकाल्दाखेरि हामीले कसरी निकाल्ने त भन्दा पहिला हामीले यहाँ जुन हाम्रो फङ्सन छ यो फङ्सनमा एक्सको ठाउँमा 1 राख्नुहोस् अनि हेर्नुहोस् कति आउँछ, अनि 2 राख्नुहोस् हेर्नुहोस् कति आउँछ, 3 राख्नुहोस् अनि हेर्नुहोस् कति आउँछ, 4 राख्नुहोस् हेर्नुहोस् कति आउँछ। र हामीले यस्तै आफैले प्रिडिक्ट गरेर भ्यालु राख्नु पर्यो। एक्सको ठाउँमा पालै पालो 1 2 3 4 राख्दै जाने, अनि राख्दै जाँदाखेरि हाम्रो कहाँ कहाँ चाहिँ कुन कुन ठाउँमा चाहिँ अपोजिट साइन भएको भ्यालु आउँछ त्यो हेर्न पर्यो है। जस्तै एफ अफ 1 छ, एफ अफ 1मा चाहिँ कति हुने भयो त भन्दा 1 स्क्वायर माइनस 2 गर्दा माइनस 1 आयो, नेगेटिभ भ्यालु आयो। एफ अफ 2 निकाल्नुहोस्, एफ अफ 2 निकाल्दाखेरि 2 स्क्वायर माइनस 2 गर्दाखेरि कति भयो भन्दा 2 हुन्छ होइन। सो यो गर्दाखेरि एउटा नेगेटिभ आयो एउटा पोजिटिभ आयो, साइन अपोजिट आयो नि त। साइन अपोजिट आयो भने हाम्रो इन्टरभल कति हुने भयो त भन्दा 1, 2 हुने भयो। 1 र 2 को बिचमा हाम्रो रुट एक्जिस्ट गर्दो रहेछ भन्ने थाहा हुन्छ है। सो अब यसमा बोल्जानो थ्योरम एप्लाई गरौँ, हेरौँ C and f1 into f2, हामीले ए नम्बरमा पनि यो काम गरेका थियौँ। त्यो गर्दाखेरि कति हुन्छ भन्दा minus 1 into 2 is equal to minus 2, minus 2 is less than 0। Okay, सो अब यो लेस देन 0 आयो भने बोल्जानोस थ्योरमबाट के भयो त भन्दा अभियसली 1 र 2 को बिचमा एउटा रुट एक्जिस्ट गर्छ। So the root lies between 1 and 2. So the root lies between 1 and 2. Okay, अब यसपछि रुटलाई यो गर्छ भने अब हामीले त्यसपछि गएर हामीले फेरि त्यही टेबलको काम सुरु गरौँ। टेबलमा हामी त्यो इन्टरभललाई बाइसेक्ट गर्दै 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 जाने अनि त्यहीँ रुटको नजिक नजिक पुगेर एप्रोक्सिमेट भ्यालु निकाल्ने। तर अब यसमा पनि हामीले गर्ने प्रोसेस त सेम हुन्छ, तर यहाँ एरर दिइरहेछ। एरर 10 to the power -3 भन्दा भित्रै हुन पर्यो, कम हुन पर्यो। त्यसको लागि हामीले यसमा हेर्न चाहिँ के पर्ने हुन्छ भन्दा मोडुलस अफ एफएम है, मोडुलस अफ एफएम हामीले चेक गर्न पर्ने हुन्छ। हाम्रो कन्डिसन के आउन पर्यो भन्दा modulus of FM should be less or equal to भनौँ न, अथवा लेस देन नै भनौँ, less than the given error, less than given error. हाम्रो गिभन एरर कति छ भन्दा 10 पावर -3 छ, so it should be 10 power -3 है। यो हाम्रो चाहिँ यो कन्डिसन मिट नहुँदासम्म हामीले स्टेप अगाडि बढ्दै बढ्दै जानुपर्छ। Okay, so modulus of FM should be less than 10 power -3. Error दियो भने हामीले गर्ने प्रोसेस यो हुन्छ। सब यसमा सुरु गरौँ। हाम्रो सेम प्रोसेस ए नम्बरकै जस्तो हुन्छ, एबिएमएफएम। अनि ए को ठाउँमा 1 राख्नुहोस्, बीको ठाउँमा 2 राख्नुहोस् पहिला, होइन? अनि यसको मिड भ्यालु निकाल्नुहोस्, 1 plus 2 3, 3 upon 2, m equal to a plus b upon 2 गर्दाखेरि एमको भ्यालु कति आउँछ भन्दा 1.5 आउँछ। अनि यसको फेरि फङ्सनल भ्यालु निकाल्नुहोस्। फङ्सनल भ्यालु चाहिँ जुन हाम्रो यो एफएम दिइरहेछ एम स्क्वायर माइनस 2, यसमा लगेर यो 1.5 राखेर हेर्नुहोस्। You have to use your calculator frequently. So हामीले यहाँ क्यालकुलेटरमा हामीले युज गरेर हेरौँ। 1.5को स्क्वायर, 1.5, 1.5को पावर 2, पावर 2, अनि त्यसपछि गएर माइनस 2 गर्नु पऱ्यो, होइन? अनि माइनस 2, यो गर्दाखेरि कति आउँछ हेर्नुहोस् त, 0.25 आयो। Okay, so let us see, 0.25 आयो। अब 0.25 आएपछि फेरि हाम्रो त्यही पिएएम र एनएमबीको टेक्निक युज गरौँ है त। पिएएम, ए नम्बरमा हामीले यो गरेछौँ पिएएम, म फेरि यहाँ रिपिट गरिदिन्छु। अनि एनएमबी, एनएमबी, एनएमबी भनेपछि यसको मिनिङ के भयो त भन्दा यदि पी भनेको पोजिटिभ, यदि एफएमको भ्यालु पोजिटिभ आयो भने हामीले नेक्स्ट स्टेपमा ए को ठाउँमा ए लेख्न पर्यो, बीको ठाउँमा यम लेख्न पर्यो है। सो अब यहाँ हेर्नुहोस् त, यहाँ ध्यान दिनुहोस्, जस्तै यहाँ चाहिँ यो पोजिटिभ आयो। अब नेक्स्ट स्टेपमा पोजिटिभ आयो भने ए र यम, ए को ठाउँमा ए नै हुने भयो र बीको ठाउँमा यम हुने भयो 1.5। हेर्नुहोस् त, यहाँ 1.5 छ भने 1.5 लेख्न पर्यो, ठिक सेकेन्ड स्टेपमा। अब त्यो लेखेपछि 1 र 1.5लाई सम गर्नुहोस्, 2.5 हुन्छ। 2.5 डिभाइड बाई 2 गर्दा 1.25 हुन्छ। यसको पनि यहाँ फङ्सनमा लगेर यो भ्यालु पुट गर्नुहोस्। त्यो भ्यालु पुट गर्दाखेरि कति आउँछ भन्दा -0.4375। -0.4375 भनेको नेगेटिभ भ्यालु हो। नेगेटिभ भ्यालु हो भने हामीले नेक्स्ट स्टेपमा के गर्ने त भन्दा ए को ठाउँमा यम लान पर्यो, बीको ठाउँमा बिजो लान पर्यो, एनएमबी है। सो हेर्नुहोस् त, ए को ठाउँमा यम लान पर्यो 1.25 यम, अनि बीको ठाउँमा सेम बी नै हुने भयो 1.5 है। त्यही ए नम्बरकै प्रोसेस रिपिट भइरहेछ, त्यो कुरा बुझ्नुहोस्। फेरि यसको मिड भ्यालु निकाल्नुहोस्, हेर्नुहोस्, गर्दै जानुहोस्। अनि यसमा हामीले एरर दिइरहेको छ, एरर कति छ भन्दा 10 power -3। 10 power -3 भनेको कति हुन्छ त भन्दा 0.001 हुन्छ। सो हाम्रो जुन यो मोडुलस अफ एफएम छ, मैले अघि नै बताएको थिएँ, ध्यान दिनुभयो होला। मोडुलस अफ एफएम चाहिँ कति हुनपर्छ भन्दा लेस देन 0.001 भनेको लेस देन 10 पावर -3 हुन पऱ्यो कि। हाम्रो जुन मोडुलस अफ एफएम आइरहेछ त्यो चाहिँ 0.001 भन्दा सानो आउन पर्यो। यहाँ के आयो? 0.25 आयो, ठुलो भ्यालु आयो। ठुलो भ्यालु आयो भने we have to go to the next step. Next स्टेपमा कति आयो त भन्दा यसको मोडुलस हेर्न पर्यो, माइनस हेर्न परेन है। मोडुलस हेर्दाखेरि कति हुन्छ? 0.43 भनेपछि अझै पनि ठुलो भ्यालु आयो, 0.001 भन्दा ठुलो आयो भनेपछि we have to go in next step. त्यो गर्दाखेरि फेरि मोडुलस अफ 0.10938 गर्दा 0.10938, यो पनि ग्रेटर देन 0.001 आयो होइन। यो भ्यालु हेर्न पर्यो, यो पनि ग्रेटर देन 0.001 हो। So we have to go in next step. यहाँ गर्दाखेरि एफएम कति आउँछ भन्दा 0.066, यो पनि ग्रेटर देन 0.001 हो भनेपछि you have to go in next step. यहाँ फेरि के हुन्छ भन्दा यसको मोडुलस 0.02246 होइन। सो यसको फेरि यसको पनि मोडुलस के हुने भयो त भन्दा 0.001 भन्दा ठुलो हुने भयो। 0.02 is obviously greater than 0.001। Greater आएपछि फेरि नेक्स्ट स्टेपमा जान पर्यो। सो नेक्स्ट स्टेपमा चाहिँ modulus of 0.021, it is also greater than 0.0001।
अनि नेक्स्ट स्टेपमा जाउँ। त्यहाँ जाँदाखेरि कति आउँछ भन्दा यसको मोडुलस 0.00032119 हैन। So this value is obviously less than 0.001। हेर्नुहोस् है। सो यहाँसम्म गरेपछि हामीले यो गर्ने मनमा नै क्यालकुलेसन हो। अनि लास्टमा हाम्रो मनमा नै क्यालकुलेट गर्दाखेरि मिल्ने भएछ भने अब रोक्ने, रोकेपछि लास्टमा आन्सर टुङ्ग्याउँदा कसरी टुङ्ग्याउनु पर्यो भन्दा since modulus of FM is equal to modulus of minus 0.00032119, so its modulus value is equal to 0.00032119 less than 10 power minus 3, okay, that is 0.001। So यो लेस भ्यालु आयो नि त, लेस भ्यालु आयो भने के भयो त, hence the required root will be the mid value 1.4141। It is the required answer. Okay, so I hope अब तपाईहरु चाहिँ कन्सेप्टमा क्लियर भइसक्नु भयो। एरर दियो भने के गर्ने अनि त्यसपछि गएर चाहिँ इन्टरभल दिएन भने के गर्ने भन्ने कुराहरू अब क्लियर भइसक्नु भयो। सो हामी अब यही भिडियोमा कन्टिन्यू गर्छौँ हाम्रो नेक्स्ट क्वेसनलाई है। सो नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर डी। डी नम्बरमा के भनेको छ भन्दा we have to find the value of cube root of 10 with error not more than 0.03। यहाँ पनि हाम्रो एररको लिमिट दियो 0.03 हैन। अनि यहाँ चाहिँ क्युब रुट अफ 10 दिएको छ। अनि फेरि पनि यहाँ हामीलाई इन्टरभल दिएको छैन। इन्टरभल दिएको छैन भने हेरौँ what we should do. ल, सो सबभन्दा पहिला जुन हामीलाई क्युब रुट अफ 10 निकाल्न छ यसलाई हामीले let x equal to cube root of 10 गरौँ। सपोज यसको भ्यालु यक्स भनेर सपोज गरौँ। त्यो गरेपछि दुईतिर क्युबिङ गर्नुभयो भने x cube equal to 10 आउँछ। अनि त्यसपछि गएर x cube minus 10 equal to 0 गर्न पाइयो। यो गरेपछि अब हाम्रो फङ्सन आउँछ। Function let fx equal to कति हुने भयो त भन्दा एक्स क्युब माइनस 10। यसलाई सपोज इक्वेसन 1 मानिदिउँ। अब इन्टरभल दिएको छैन, इन्टरभल नदिएको खण्डमा इन्टरभल निकालौँ। सो इन्टरभल निकाल्दाखेरि यही फङ्सनमा एकचोटि 1 पुट गर्नु, एकचोटि 2 पुट गर्नु, 3 पुट गर्नु, यस्तै गर्दै गर्दै जान पर्यो। सो एफ अफ 1 गर्दाखेरि 1 क्युब माइनस 10 गर्दा माइनस 9 हुन्छ। एफ अफ 2 गर्दा 2 क्युब माइनस 10 गर्दा माइनस 2 हुन्छ। दुइटै नेगेटिभ आयो, सेम साइन आयो। सेम साइन आयो भने रुट एक्जिस्ट गर्दैन, 1, 2 मा एक्जिस्ट गरेन। अब एफ अफ 3 निकाल्नुहोस्, 3 क्युब माइनस 10 गर्दा 17 आयो। भनेपछि एउटा नेगेटिभ आयो, एउटा पोजिटिभ आयो हैन। यो माइनस 2 आयो, यो 17 आयो। भनेपछि अभियसली दुईटाको साइन अपोजिट आयो भने हाम्रो रिक्वायर्ड इन्टरभल के भयो त भन्दा 2, 3 हुँदो रहेछ है। So you can see now and f2 into f3 is equal to minus 2 into 17, that is equal to minus 34. So it is less than 0. Okay, so the root lies between 2 and 3. Root चाहिँ 2 र 3 को बिचमा पर्दो रहेछ भन्ने भयो। अब त्यसो भए अब सेम प्रोसेस फेरि हामीलाई यहाँ एरर दिइरहेछ 0.03। सो फेरि पनि यसमा मोडुलस अफ एफएम हेर्न पर्यो है। मोडुलस अफ एफएम हेर्न पर्यो, 0.03 भन्दा सानो आउन पर्यो। मोडुलस अफ एफएम जो निकाल्न पर्यो यो कति आउन पर्यो भन्दा it should be less than 0.03। क्वेसनमा हामीलाई त्यही दिइरहेको छ है। सो 0.03 योभन्दा सानो हुन पर्यो मोडुलस अफ एफएम। सेम अगाडि माथि सी नम्बरमा जस्तो गर्यो त्यही गर्ने हो। सो अब ए को भ्यालु हाम्रो कति छ भन्दा 2 भयो, बी को भ्यालु 3 भयो, स्टार्टिङ इन्टरभल यही छ। अनि यसको मिड भ्यालु निकाल्नुहोस्, 2 र 3 को मिड भ्यालु आउँछ 2.5। अनि यसको फङ्सनल भ्यालु निकाल्नुहोस्, एम क्युब माइनस 10 मा यो एम को ठाउँमा 2.5 राख्नुहोस्, त्यो गर्दा कति आउँछ भन्दा 5.625, 5.625 आउँछ। भनेपछि यसको मोडुलस त 0.03 भन्दा ठुलो आयो नि, यो भ्यालु त ठुलो छ 0.03 भन्दा। अब भ्यालु ठुलो छ भने अब नेक्स्ट स्टेपमा पहिला यो पोजिटिभ छ भने पिएएम भनेपछि नेक्स्ट स्टेपमा ए को ए नै हुने भयो, बी को ठाउँमा यम हुने भयो, भनेपछि 2.5। यो गर्दाखेरि 2 प्लस 2.5 अपन 2 गर्दा कति आउँछ भन्दा 2.25। यसको मोडुलस, त्यसपछि यसको फङ्सनल भ्यालु निकाल्नुहोस्, पहिला यहाँ लगेर पुट गर्नुहोस्, त्यो पुट गर्दाखेरि 1.390625 आउँछ। सो यो चाहिँ के भयो त भन्दा पोजिटिभ आयो। पोजिटिभ आयो भने फेरि पनि के गर्नु पर्यो, पिएएम भनेपछि नेक्स्ट स्टेपमा जाँदाखेरि ए को ठाउँमा ए नै हुने भयो अनि बी को ठाउँमा 2.25 एम को भ्यालु हुने भयो कि हो यहाँनिर है। सो यसको फेरि प्रोसेस रिपिट गर्नुहोस् र एफएम को मोडुलस मनमा नै चेक गर्नुहोस्। You have to do this calculation in your mind. Modulus check गर्नु पर्यो, 0.03 भन्दा सानो आउनु पर्यो। सो अब त्यही स्टेप कम्प्लिट गर्दै गर्दै जानुभयो भने तपाईँको चाहिँ first, second, third, fourth, fourth स्टेपमा 0.46 आउँछ। यो पनि 0.03 भन्दा ठुलो हो, क्वेसनमै दिइरहेको छ 0.03, यो सम्झिराख्नु पर्यो। अनि त्यसपछि गएर फिफ्थ स्टेपमा 0.025299 आउँछ। भनेपछि यो 0.02 भनेको 0.203 भन्दा सानो भ्यालु आयो नि त।
So at last we can conclude the answer that since modulus of fm is equal to modulus of 0.025299, so it is equal to 0.025299 less than 0.03. So the required root will be 2.15625 है। So this value will be the required cube root of 10. ल, यो त भयो हाम्रो certain specific cube root, square root निकाल्ने क्वेसन। तर कहिलेकाहीँ क्वेसनमा अब के दिन्छ भन्दा एउटा हामीलाई आफै एउटा इक्वेसन दिइरहेको हुन्छ। इक्वेसन दियो भने हामीलाई झन् सजिलो है। ल, हामीले यसमा अझै एउटा क्वेसन डिस्कसन गरौँ, त्यसपछि यसलाई कम्प्लिट गरौँला। सो क्वेसन नम्बर 2 मा के छ त बेसिक म्याथको हेरौँ। Apply the method of successive bisection to find the root of the equation A number x square plus x minus 4 equal to 0 in 1, 2 interval readymade दियो, correct to two places of decimals, two place of डेसिमल्ससम्म हामीले काम गर्न पर्यो है। So in the solution let us see the given part. Given part is x square plus x minus 4 equal to 0. Equation is given to us. Equation दिएछ भने यहीँबाट फङ्सन निकाल्न सकियो। So let fx equal to x square plus x minus 4, ठिक छ। अनि यो 1 र 2 हामीलाई इन्टरभल दिएछ भने चेक गरौँ त्यो त्यसको बिचमा रुट पर्छ कि पर्दैन भनेर। सो हामीलाई let a equal to 1 गरौँ, बी इक्वल टु 2 गरौँ। त्यो गर्दा एफ अफ 1 भनेको 1 square plus 1 minus 4, यो गर्दाखेरि -2 आउँछ। अनि एफ अफ 2 भनेको 2 square plus 2 minus 4 गर्दा 2 आउँछ। हेर्नुहोस् त, एउटा नेगेटिभ भ्यालु आयो अनि एउटा पोजिटिभ भ्यालु आयो। त्यसो भए F1 into F2 गर्दा -2 इन्टु 2 गर्दा -4, -4 is less than 0. So Bolzano's theorem अनुसार अब यो लेस देन 0 आयो भने अभियसली 1 र 2 को बिचमा एउटा रुट एक्जिस्ट गर्दो रहेछ। हुन त्यो क्वाड्रेटिक इक्वेसन हो, यसको दुईटा रुट हुन्छ, तर एउटा रुट चाहिँ 1 र 2 को बिचमा हुँदो रहेछ है। So there exist a root between 1 and 2. Okay, अब 1 एन्ड 2 मा एक्जिस्ट गर्छ भने हामीले करेक्ट टु कति भन्दा टु प्लेस अफ डेसिमलसम्म काम गर्नु छ। सो यमको भ्यालु डेसिमल पछि दुईटा डिजिट रिपिट नहुँदासम्म सेम प्रोसेसले गर्दै जानुहोस्। ए को ठाउँमा 1 राख्नुहोस्, बीको ठाउँमा 2 राख्नुहोस्। यसको मिड भ्यालु निकाल्नुहोस्, कति आउँछ भन्दा 1 plus 2 3 by 3, 3 by 2 भनेको 1.5। अनि यसको फङ्सनल भ्यालु यहाँ 1.5 राखेर हेर्नुहोस्। अब अलिकता तपाईँहरूलाई क्यालकुलेसन गर्न गाह्रो हुनसक्छ, सो गाह्रो नमानिकन गर्नु पऱ्यो है। क्यालकुलेटरमा हामीले यो हिट गर्दाखेरि 1.5 को square plus 1.5 minus 4 गर्नुभयो भने कति आउँछ भन्दा -0.25 नेगेटिभ भ्यालु आयो। नेगेटिभ आयो भने एनएमबी होइन, एनएमबी ब्याङ्क सम्झिन पऱ्यो कि, एनएमबी ब्याङ्कमा गएर पैसा पाम, पिएएम पाम भन्ने भयो कि होइन। सो एनएमबी है। सो नेगेटिभ आयो भने नेक्स्ट स्टेपमा ए को ठाउँमा यम, बी को ठाउँमा बी लिन पर्यो in the next step. So अब यहाँ ध्यान दिनुहोस्, जस्तै अब यहाँ तपाईँको नेगेटिभ आयो भने नेक्स्ट स्टेपमा ए को ठाउँमा यम, यम भनेको 1.5 अनि बी को ठाउँमा सेम 2 नै हुने भयो। सो 1.5 plus 2 divide by 2 गर्नु भने यसको मिड भ्यालु आउँछ 1.75 अनि यसको फङ्सनल भ्यालु आउँछ 0.188125, 0.8125। यसलाई यहाँ फङ्सनमा लगेर राख्नुहोस्, त्यो गर्दा 0.8125 आउँछ है। अनि अब यही स्टेपलाई पोजिटिभ आयो भने ए र यम लानु पर्यो। ए भनेको 1.5, बी भनेको यमको भ्यालु 1.75। So 1.5 plus 1.75 divide by 2 गरेर हेर्नुहोस्, त्यो गर्दा 1.625 आउँछ अनि यसको फङ्सनल भ्यालु पोजिटिभ आउँछ। त्यही प्रोसेस रिपिट गर्दै गर्दै जानुहोस्। Correct to two place of decimal भनेको छ, सो त्यहाँसम्म गर्नुहोस् जहाँसम्म एमको भ्यालु चाहिँ डेसिमल दुईवटा डिजिट रिपिट नहुँदासम्म गर्नु पर्यो। सो यहाँ हेर्दाखेरि रिपिट भएको छ 1.55469 and 1.55896। So 1.55 1.55 repeat भयो। रिपिट भयो भने hence the required root is 1.55। Error दिएको छैन, correct to two place of decimal भनेको छ, त्यही भएर हामीले यमको भ्यालु हेरियो है। फेरि पनि यदि एरर दिएको भए त्यो एरर चाहिँ हाम्रो मोडुलस अफ एफएममा हेर्न पर्थ्यो। ल, so I hope you are getting the clear concept about bisection method now. अब एउटा यो क्वेसन मैले तपाईँलाई होमवर्क भन्न छोडेँ है त। ल, यो बी नम्बर क्वेसन हेर्न सक्नुहुन्छ, बी नम्बर होमवर्क गर्नु होला, सेम प्रोसेसमा गर्ने हो यो। सो बी नम्बरमा छ 2x square minus x minus 5 equal to 0, correct to four places of decimals within an error of 0.05 है। सो यसलाई सेम लाइक ए नम्बर त्यही प्रोसेस गर्नुहोस्, तर यहाँ के गर्नु पर्यो भन्दा हामीलाई correct to four place of decimal भनेको छ अनि एरर पनि दिएको छ है। ल, यहाँ दुईवटा दिएछ। ल ठिक छ, यसलाई होमवर्क भन्दा पनि हामीले यहीँ गरौँ है त। यो थोरै युनिक खालको छ यो क्वेसन। सो अब पहिला हामीले यसमा के गरौँ भन्दा यो जुन हाम्रो इक्वेसन दिइरहेछ त्यो इक्वेसनमा let fx equal to 2x square minus x minus 5 गरौँ। यसलाई इक्वेसन 1 मानौँ। यो इक्वेसनबाट फङ्सन आयो।
त्यसपछि अब यहाँ हामीलाई इन्टरभल दिएको छैन, कति इन्टरभलमा त भनेपछि यसमा हामीले आफै चेक गर्नु पर्यो। एफ अफ वान निकाल्नुहोस्, एफ अफ टू निकाल्नुहोस्। हामीले माथि वानको सीमा जुन गरेको थियौँ त्यही गर्ने, वानको डीमा पनि गरेका छौँ। ल, त्यो गर्दाखेरि 2 into 1 square minus 1 minus 5 equal to minus 4 भयो। अनि एफ अफ टू गर्दाखेरि 2 into 2 square minus 2 minus 5 गर्दा वान यो आयो। त्यो गर्दाखेरि एउटा नेगेटिभ भ्यालु आएछ अनि एउटा पोजिटिभ भ्यालु आएको छ, ठिक छ। सो नेगेटिभ र पोजिटिभ आयो भने अब अभियसली रुट चाहिँ वान र टूको बिचमा एक्जिस्ट गर्छ भन्ने थाहा भयो। So F1 into M2 is equal to F1 into F2 is equal to minus 4 into 1. This gives us minus 4. Minus 4 is less than 0. So from Bolzano's theorem, we can conclude that there exists a root between 1 and 2. 1 र 2 को बिचमा एउटा रुट एक्जिस्ट गर्दो रहेछ। अब एउटा रुट एक्जिस्ट गर्छ भने अब हामीले सेम प्रोसेस अगाडि हामीले काम गरौँ। हामीलाई एरर पनि मेन्टेन गर्नु छ र correct to four place of decimal पनि गर्नु छ है। सो अब यसमा हामीले a equal to 1, b equal to 2 लेखौँ। त्यसपछि मिड भ्यालु निकालौँ 1.5। 1.5को यो फङ्सनमा गएर यहाँ पुट गर्नुहोस्। यहाँ पुट गर्दा आउँछ माइनस टू। माइनस टू भनेको नेगेटिभ भ्यालु, एन आयो, एन अनि एमबी लान पऱ्यो होइन। सो यहाँ नेगेटिभ आयो भने नेक्स्ट स्टेपमा एम र बी, ए को ठाउँमा एम 1.5 र बीको ठाउँमा टू नै लान पऱ्यो, ठिक छ। सो फेरि यसको मिड भ्यालु निकाल्नुहोस्, 1.75 mid value हुन्छ। अनि यसको फङ्सनल भ्यालु निकाल्नुहोस् है, 1.75को फङ्सनल भ्यालु यसलाई यहाँ ल्याएर पुट गर्नुहोस्। सो यहाँ पुट गर्दाखेरि चाहिँ कति आउँछ भन्दा -0.625, -0.625। एक्चुली हामीले एरर हेर्दा कति छ भन्दा 0.05 चाहिँ योभन्दा सानो एरर आउन पऱ्यो। मोडुलस अफ एफएम भनेको चाहिँ योभन्दा सानो हुन पऱ्यो है। सो यसको मोडुलस 0.625 ग्रेटर आयो, ठिक छ। So we have to go in next step. यो नेगेटिभ आयो, नेगेटिभ आयो भने नेक्स्ट स्टेपमा के गर्नु पऱ्यो त हामीले एनएमबी भनेपछि ए को ठाउँमा 1.75 अनि बी भनेको बी, एमबी है। सो त्यो गर्दा यसको मिड पोइन्ट निकाल्नुहोस् 1.875 अनि यसको फङ्सनल भ्यालु आउँछ 0.15625, 0.15625। अब यहाँ हेर्नुहोस् त, यसको पनि मोडुलस भ्यालु 0.05 भन्दा ठुलो नै छ होइन। So we have to go in next step. Next स्टेपमा जाँदाखेरि चाहिँ अब यो पोजिटिभ आएको छ, पोजिटिभ छ भने नेक्स्ट स्टेपमा के हुने भयो, पिएएम, ए को ठाउँमा ए नै छ अनि बीको ठाउँमा यम लिन पऱ्यो 1.875। फेरि यसको दुइटाको मिड भ्यालु निकाल्नुहोस्, 1.8125 आउँछ। अनि यसको फङ्सनल भ्यालु निकाल्नुहोस्, माथि लगेर पुट गर्नुहोस्, त्यो गर्दा 0.2421875 हुन्छ। अनि यसको मोडुलस भ्यालु फेरि हेर्नुहोस्, मोडुलस भ्यालु मनमा नै चेक गरे हुन्छ, 0.05 भन्दा ठुलो नै छ है। ठुलो हुँदाखेरि फेरि नेक्स्ट स्टेपमा जान पऱ्यो, नेगेटिभ छ भने एनएमबी, एम अनि बी, बीको बी नै छ, यसको मिड भ्यालु निकाल्नुहोस् अनि यसको फङ्सनल भ्यालु निकाल्नुहोस्। यो हेर्नुहोस् है, correct to two place of decimal भने, sorry four place of decimal भनेपछि डेसिमल पछिको चारवटा डिजिट सेम हुन पऱ्यो, ओके। अनि चारवटा डिजिट सेम भएपछि तपाईँको चाहिँ यसको फङ्सनल भ्यालु निकाल्नुहोस्, त्यो भनेको -0.44928181, sorry 22187 हुने भयो। यसको मोडुलस भ्यालु फेरि पनि 0.0 हेर्नुहोस् है एकचोटि, अब यहाँनिर ध्यान दिन पर्ने हुन्छ। ल हो, यहाँनिर हेर्नुहोस् त, हो यो चाहिँ के आयो भन्दा -0.04492187। यो त यसको मोडुलस भ्यालु त 0.05 भन्दा सानो आयो नि त होइन, 0.05 भन्दा सानो आयो भनेपछि एरर त मेन्टेन भयो। एरर मेन्टेन भए पनि अब हाम्रो अर्को कन्डिसन के छ भन्दा फोर प्लेस अफ डेसिमल भन्ने छ। सो डेसिमल पछिको फोरवटा डिजिट चाहिँ सेम हुन पर्यो कि, तर यहाँ के छ भन्दा 1.8125 छ, यहाँ फेरि 1.84375 छ, दुइटै कन्डिसन हामीले मिट गराउनु पर्छ। सो त्यो मिट गराउँदाखेरि अब चाहिँ यहाँ यो कन्डिसन मिट भएन, यो मिट भए पनि so we have to go in the next step. So next स्टेपमा जाँदाखेरि अब के हुने भयो त भन्दा हेर्नुहोस् त 0.0 यो नेगेटिभ छ होइन, 04 समथिङ नेगेटिभ छ भने एनएमबी, एम भनेको 1.84375 र बी भनेको 1.875। फेरि पनि यसको मिड भ्यालु निकाल्नुहोस्, कति आउँछ भन्दा 1.859375 अनि यसको फङ्सनल भ्यालु आउँछ 0.055176 है। ल भनेपछि अब फेरि यो पोजिटिभ आयो, पोजिटिभ आयो भने नेक्स्ट स्टेपमा एएम, ए भनेको ए नै छ, बीको ठाउँमा यम लिन पर्यो। फेरि पनि यो दुइटाको मिड भ्यालु निकाल्नुहोस्, कति हुने भयो त भन्दा 1.8515625 mid value.
अनि यसको फङ्सनल भ्यालु फेरि के भयो त भन्दा 0.0050049। अब यो तपाईँको यसको मोडुलस त गिभन एरर भन्दा सानो त छ, तर के भयो त भन्दाखेरि यसको जुन यो सानो आए पनि डेसिमल पछिको चारवटा डिजिट सेम भएन कि। 1.8515, 1.8593, it is not same. Second, we have to jump to the next step. Next स्टेपमा जाँदाखेरि अब हेरौँ, तपाईँको चाहिँ यो 0.005 होइन, यो पोजिटिभ छ। पोजिटिभ छ भने अब फेरि एएमपिएएम गर्नुहोस्, मिड भ्यालु निकाल्नुहोस्, फेरि यसको फङ्सनल भ्यालु निकाल्नुहोस्। अब चेक गर्नुहोस्, 8515 छ, यहाँ 8476 छ, मिलेन। भनेपछि गर्दै जानुहोस्, फोरवटा डिजिट सेम नआएसम्म गर्दै जानुहोस्। त्यही प्रोसेस रिपिट गर्दै गर्दै गएपछि लास्टमा हेर्नुहोस् त, 1.8507, 1.8507 होइन, यो सेम आएको छ। ठिक छ, हेर्नु त, 1.8507 यो चाहिँ सेम आएको छ। सेम आएको छ भने अब के हुने भयो त भन्दा सिन्स मोडुलस अफ एफएम, यो पनि हेर्नुहोस् है, यो पनि धेरै कम आइसकेको छ। C is equal to modulus of minus 0.000 चारवटा zero 7694 is equal to 0.00007694 is less than the given error 0.05, the given error given in the question. Okay, so यो कम भयो भने अब हाम्रो चाहिँ रिक्वायर्ड रिजल्ट कति हुने भयो त? रिक्वायर्ड रुट चाहिँ 1.8507. Hence the required root is 1.8507. यसले दुइटै कुरा मेन्टेन गर्यो, डेसिमल पछिको चारवटा डिजिट पनि रिपिट भयो, सेम भयो, अनि जुन हाम्रो यो एरर छ, यो एरर पनि गिभन एरर भन्दा सानो आयो, 0.05 भन्दा धेरै नै सानो आयो। Okay, so this will be the required root, 1.8507. ल, अब म तपाईँहरूलाई एउटा कुरा के ग्यारेन्टी दिन चाहन्छु भन्दा तपाईँहरूले यति मात्रै क्वेसन मैले जति भिडियोमा गराएको छु, यति क्वेसन राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने इक्जाममा जस्तो क्वेसन आए पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। You can do every type of question, only the difference will be in the function. Function मात्रै फरक हुन्छ अनि गर्ने टेक्निक चाहिँ सेम हुन्छ। यही टेक्निकहरूलाई फलो गर्नुहोस् र बाइसेक्सन मेथडको जस्तो सुकै क्वेसन सल्भ गर्नुहोस्। तपाईँहरूलाई यदि कुनै क्वेसन गाह्रो लाग्यो भने मलाई तपाईँहरूले इनबक्समा पठाउन सक्नुहुन्छ। त्यसको सोल्युसन म तपाईँहरूले डेफिनेटली छिटोभन्दा छिटो पठाइदिने कोसिस गर्छु। अनि त्यसपछि गएर अब तपाईँहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोस् र यो भिडियोमा तपाईँहरूले केही कमेन्ट्सहरू गर्न छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। च्यानललाई सब्सक्राइब गर्नुभयो भने मेरा अब आउने नेक्स्ट भिडियोहरूको अपडेट्सहरू तपाईँहरूले पाइराख्नुहुन्छ। अनि बेल आइकन प्रेस गरिदिइराख्नु होला so that you can get the notification for the new videos. And after that, please share with your other friends if you like the video. ल, आजलाई यति नै गरौँ। Till then, stay safe, stay healthy and keep watching mathematical videos in YouTube as well as my channel also. Thank you. Bye bye. Take care.